लु लासो फ्याफुल्ला त्यसै ढले सेवारो जोजोलापा छ्याझोलो नेपाली नमस्ते सबैजना आमा बुवा हजुरआमाहरू फुपूहरू, आज नयाँ वर्षको दिनमा गर्लफ्रेन्ड खोज्दै आउनुभएका बोकाहरू तथा कट्टु लायक केटालाई देखाउन आएका बाख्रीहरू भनेर मैले गाली पनि गर्न मिल्दैन। यसै गरी यो हनुमान कट्टु बहिनी बिहान मर्निङ वकमै आएको रहेछन्, प्यान्ट आउनै बिर्सिछु बिचरा। यसरी देखाएर नहिँड नानु, नयाँ वर्षमा फेरि जिन्दगीभरि एक वर्ष कट्टु मात्रै लाउनु पर्ला फेरि। आज जे लगाइयो त्यही हुन्छ, आज जे गर्यो त्यही हुन्छ। यसरी नै हो भने वैशाख आएको छ, कार्तिक आएको छ, बाइचान्स तिम्रो बिहे पनि कट्टुमै भयो भने के हुन्छ? सबै गर्नु, तर कर्मजीको छेउछाउमा यसरी नाङ्गे भुर्तुङ्गे नबस्नु। उहाँ मिडियाकर्मी हो, एफएममा बोल्ने मिडिया पत्रकार हो, उहाँले जे पाए फेरि छ्याप्प छाप्यो भने फेरि सबै भङ्गै हुन्छ। यसै गरी यता पाल्नुभएका कपाल डढेकादेखि लडेकाहरू, मेरो चाहिँ घामले प्रोग्राम गर्दा गर्दा खुइलिएको यो कालो थियो। यसै गरी यहाँ बस्नुभएका मेरा भुँडी फर्काला हजुरआमाहरू, काकीहरू, आज कार्यक्रमलाई अलिकति ढिला भयो। नेताजी आउँदा पानी पर्यो, नेताजी गएपछि पानी रोकियो, बरु नेताजी नबोलाएकै ठिक हुन्थ्यो होइन भन्नुहोस् त? के गर्नु अब, नेताजी चलिरहेछ, ओपनिङमा पनि नेताजी, जतिखेर पनि नेताजी, तर केही छैन। देशको गहना हुन्, देशका गहना हुन्, हाम्रा सम्पत्ति सबै खाने तिनीहरू नै हुन्। सहयोग र सहयोग सबै मेरो साथीहरू हो, जसलाई मैले हजार हजार दिएर हो हो भन्नु लागेको छु। त्यसै गरी आज वैशाख 1 गते जुन 75 सालमा दुःख पीडा कसका बच्चा भए कसका भएनन्, कतिले कमाए कतिले कमाएनन्। अब 76 सालमा बच्चा पनि एउटाको 5-6 होस् एकैचोटि, एउटै केटाको 5-6 बिहे नहोस्, एउटै केटीको 6-7 वटा बोयफ्रेन्ड पनि नहोस्। बोयफ्रेन्ड भनेको त 2-4 दिनको रिचार्ज कार्ड हो। नारा एउटा रिचार्ज कार्ड हालिदिइबक्सियोस् न, आज पैसा सक्यो बिचरा, उसले बिचरा भारी बोकेर रिचार्ज हालिदिन्छ, भोलि पछि आज 100 हालिदिन्छ, भोलि 200, पछि 300, एक दिन पछि त्यसलाई भेट्न जाँदा पछि त उही आफै मागिरहेको हुन्छ। लभ गर्नु, माया प्रेम गर्नु, तर रिचार्ज नगर्नु, नत्र जिन्दगीभर फेरि रिचार्ज कार्ड मात्रै भइन्छ। बिहे गरेर अर्कोले स्वागत मनाउँछ, हामी रिचार्ज मात्रै गरिरहने हुन्छ। आज त्यसै गरी अगाडि बस्नुभएका मेरा फोटोग्राफरदेखि लिएर लोटोग्राफरहरू, चाइनिज मोबाइलदेखि लिएर खासाका मोबाइल बोक्नेहरू, धन्यवाद छ बुवा बस्नु भएको छ अगाडि, धन्यवाद बुवा। सकिन्छ भने धन्यवाद बुवाको लागि। ठ्याक्कै गिरिजा प्रसाद कोइरालाको डिट्टु कपी बा, माथि नचढ्नु, फेरि तपाईँलाई पनि यो गिरिजा फेरि आएछ भनेर फेरि तपाईँलाई पनि नमस्कार गर्ने मान्छे सबै जान थाल्छन्। त्यसै गरी हाम्रो हट अहिलेको व्यस्त तामाङ फिल्मकी चलचित्र सेक्सी नायिका आएकी छिन्, उफ्रिरहेका थिइन्, बिस्तारै नाच्नु नानु माथि लुगा खुस्किन सक्छ, किनभने नायिका भनेको जोसमा आउँछ, फेरि जोस हुँदैन, ल्वात्तै खुस्किँदा फत्तै हुन्छ। धेरै विचार गर्नुपर्छ नायिका भएपछि। नायिकाजीले यति सानोतिनो मिस्टेक भयो भने एकदमै हुन्छ। त्यसै गरी हाम्रो अहिलेको मैले भर्खर देखेँ दर्शक महानुभाव, अहिलेका व्यस्त गायक हाम्रो माझ आइसक्नु भएको छ, दाजुलाई मनैदेखि हृदयदेखि स्वागत गरौँ, विजय लामा। हाम्रो माझमा विजय लामा आइसक्नु भएको छ दर्शक महानुभावहरू, हट गायक, सेक्सी गायक, तुम्बा खाने गायक, गीतको बोल पनि दिँदै नखाने पान हो तुम्बाको। यस विजय लामा पनि आइसक्नु छ। अब पालो मेरो, अब मेरो पालो। ए उता होइन हो, ए विजय लामा आइसक्नु भने उता देखाएको होइन, मैले त कहाँ उता हेर्नु भएको, विजय लामा यता हुनुहुन्छ। विजय लामा is hot गायक, भुँडी गायक, चिटिक्क परे गायक, ह्यान्डसम गायक। दाइ सदा 75 वर्षको उमेर, सदा 16 वर्षको गायक। अबको पालो तपाईँको माझमा जादु, कमेडी, रमाइलो, रोमान्टिक। मसँग धेरै समय छैन, जम्मा आधी घन्टा मात्रै बाँकी छ, किनभने म हाम्रो कर्मजीले महादेवजी 45 मिनटभन्दा बढी गर्नु पनि उल्टो पैसा लिन्छु भन्नुभएको छ। यसै गरी हाम्रो भिनाजु अगाडि बसिरहनु भएको छ, त्यसै गरी मेरो मामा पनि हुनुहुन्छ, त्यसै गरी अध्यक्षज्यू पनि हुनुहुन्छ, त्यसै गरी हाम्रा अष्ट दाई कता हुनुहुन्छ, रमेश दाई कता हुनुहुन्छ, जहाँ भए पनि तुरुन्त आइदिनु होला, म मायाको चिन्ह लिएर हिँडिहाल्छु, किनभने मेरो पनि अझ धेरै ठाउँमा कार्यक्रम ठमेल जानु छ, कार्यक्रम गर्दै। अबको पालो जादु हेरौँ कि नाच्ने? पहिला नाचौँ, ओके, पहिला नाचौँ, त्यसपछि जादु है त। ओके ब्रदर, यो म पहिला चाहन्छु कि निशाजी अलिकति हट नायिका तामाङ सेलेब्रिटी, त्यसै गरी अल देश विदेशमा त्यत्तिकै राम्रो नाच्ने, उहाँसँग म धेरैचोटि विदेशमा जाने मौका। प्लिज निशाजी।
एउटा रमाइलो गीतलाई। त्यसै गरी हनन कटु बहिनी पनि आइदिनु होला, त्यो कटुले पनि धेरै हिट हुन्छ। त्यसै please welcome Nisha Tamang. Please साथीहरू कन्ट्रोल कन्ट्रोल, अरू केही सामानहरूको प्लिज जस्ट कन्ट्रोल। निशाजी हाइट हाम्रो बराबर छ, उहाँ घन्टाघरमा धरारा उत्रै उत्रै छ। तर निशाजी thank you very much, thank you very much आइदिनु भयो। यो आधी लुगा छोड्नु भएको छ त घरतिर आज बहिनी छिटो जाडो भइरहेछ। अब एउटा गीतमा हामी नाच्नु गएका छौँ, उहाँले नाच्नुहुन्छ, म गाउँछु। म अहिलेको व्यस्त गायक, अहिलेको म हिट गायक, म अहिले पनि होइन फेरि, त्यो नसोच्नु होला। म इन्टरटेनमेन्ट गायक हो, अर्को ट्र्याकमा गाउने मान्छे हो। प्र्याक्टिस गर्दैछु, प्र्याक्टिसको क्रममा म्युजिक ट्र्याक मेरो अमित भाइ बजा दो गाना,
डीजे वाला दाइ बजाइदे गाना, डीजे वाला दाइ बजाइदे गाना। ट्याक्क मोबाइलमा हान अनि गीत बजान।
जुङ्गावाला पऱ्यो।
यो मेलाबाट सकेपछि यतैबाट सट काठमाडौँतिर सेट हो कि क्या हो, त्यस्तो त होइन नि। लभ गर्नु राम्रो हो नि, प्रेम गर्नु पनि राम्रो, लुच्चा भाग्ने राम्रो। आमा बुवाले धेरै दुःख गरेर पढाएको हुन्छ, सुट्टा जानुहुन्न नि फेरि। छोरी मान्छे बुझ्नु होला, नत्र कर्मजीको जाल ताल पर्ला फेरि।
ओके, तपाईँ मलाई चिन्नु, म जादुगर हो। मेरो घर पनि यहीँ, यहाँबाट 2 किलोमिटर माथि सिन्धुपाल्चोक जिल्ला बोर्डर हो काभ्रे। त्यसै गरी म यहीँ दोलाघाटमा हुर्केको हुँ होइन। अब म तपाईँलाई केही जादु गर्नेछु, डर नमान्नुहोस् होइन। म कर्मजी जस्तो त्यस्तो केटी भगाएर हिँड्ने मान्छे होइन, तर उहाँ सिर्फ केटी भगाउनुहुन्छ टिभीमा, फिल्ममा, इन्टरनेटमा, तर रेड चाहिँ भगाउने व्यक्ति होइन फेरि। तर अब कुरो, अब पालो म्याजिक गर्न गएपछि, जादु गर्ने डर नमान्नु, केही हुन्न है त। तपाईँ मदेखि खुसी त हुनुहुन्छ नि?
अँ।
हजुर खुसी हुनुहुन्छ नि मदेखि?
अँ, खुसी छु।
म पाउँदा जे तपाईँलाई खुसी लागिरहेको छ।
अँ।
के हो तपाईँहरू आज भाइ पनि दिँदा अलि भयो भयो भयो, thank you very much. त्यसै गरी हाम्रा रिसाइनी माफ पाउँका माफ गरिदिने देउका आदरणीय हाम्रो हास्य कलाकार विनोद राईजी पनि हुनुहुन्छ। विनोदजीले पनि फोटो खिचिरहनु भएको छ। विनोदजी I love you. म उहाँको नम्बर टिप्नु होला, म सबलाई दिन्छु, सबलाई काम लाग्न सक्छ। तपाईँलाई फिल्ममा तपाईँले सिरियलमा टिपाइदिनु होला, कान्तिपुरको टिभीमा। उहाँ हास्य कलाकार हो, उहाँ हास्य कलाकार पनि, हँसाउने कलाकार पनि, फसाउने कलाकार मै हो। अति नै राम्रो विनोदजी हुनुहुन्छ। ओके, म तपाईँलाई जादु गर्नु गएको छु, केही डर नमान्नु पर्यो। मलाई भाइ अमित भाइ
एक स्टाइल लगाएको न, एक स्टाइल लगाएको नि।
त्यसै गरी हाम्रो नेपालका चर्चित फोटोग्राफर भाइ, भाइको नाम हजुर सन्तोष, सन्देश भा, कति राम्रो, कति राम्रो नाम, यति राम्रो नाम मैले पहिलोचोटि सुनेको, आइन्दा सुन्न पनि नपरोस्। Stand mic. Okay, अब हामी त्यसै गरी दाइ हाम्रो उद्घोषकजी कर्म दाइ, त्यसै गरी म्याम, यति राम्रो जोडी पनि मैले सायद पहिलोपटक देखेको थिएँ। राम्रो उद्घोषक उद्घोषक सायद सबै मिलेको हाइट फिगरदेखि तपाईँलाई धेरै तारिफ पनि, धेरै तारिफ गरेको तपाईँहरूको बारेमा धेरै धन्यवाद आइदिनु भएको छ। हजुरको नाम? यशोदा, यशोदा राई, राई तामाङ राईको पनि एउटा मिलन भएको छ। तपाईँको दुईजनाको जोडी अझ वर्ष वर्ष जाओस्, लाखौँ लाखौँ जाओस्, बच्चाहरू पनि 10-15 जना होस्। यही हाम्रो मेरो नयाँ वर्षको शुभकामना छ। अरू त केही दिन सकिन्न। कर्मजी हजुरलाई मलाई थाहा थिएन, उहाँ जस्तो भन्ने थाहा थिएन मलाई, आज बेलुका थाहा भयो। त्यसै गर्दा अब पालो रहेको तपाईँको माझमा म्याजिक जादु, यो जादुको लागि जाओस्। हे पशुपतिनाथ, हे बुद्ध भगवान, हे दक्षिणकाली माई, यहाँ दोलालघाट महोत्सवमा पाल्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा यति शक्ति आओस्, यति शक्ति आओस्, हामी कलाकारलाई जसले ताली बजाउँदैन त्यो मान्छेको हातमा पशुपतिनाथ जिन्दगीभर लुतै लुतो आओस्। यसै गरी हाम्रो माझमा भर्खरै अध्यक्षजी आइसक्नु भएको छ, अक्षर दाजु सदाबहार ह्यान्डसम दाई, रोनाल्डिनो भन्दा कम हुनुहुन्न, दौडिने बेला फेरि आफै पछाडि दौडिनुहुन्छ र आइसक्नु भएको छ अक्षर दाई। अक्षर दाई thank you very much आइदिनु भएको छ धेरै पछि। अब उहाँलाई पनि हामी के गर्छौँ, जादु गर्नेछौँ। आज अक्षर दाईले पनि जादु गर्नेछौँ। अब म तपाईँ सायद मदेखि डर लागिरहेको छ, चस्मा खोल्न मिल्छ अलिकति एकछिन कि देखिन्छ कि देखिँदैन? चस्मा खोल्यो भने देखिन्छ, देखिँदो रहेछ। म कतिवटा छु?
एउटा,
यो कतिवटा औँला हो?
दुईटा, तिनवटा।
यो कतिवटा? यो कतिवटा?
पाँचवटा।
ए भ्रष्टाचार हुँदैन। ओके, चस्मा यहाँ राखिदिनु एकछिन, मेरो त त्यहीँ थियो, हाम्रो सँगै राखिदिन्छ, हामी दुईजना सँगै। अब म जादु गर्न गएर तपाईँलाई गर्मी भइसक्यो, लाइटले सायद लाइट भएर पसिना पस्नुहुन्छ, त्यस्तो पसिना बुझ्नुहुन्छ, डर मान्नु तपाईँको त मेरो होइन, कति माया गरेको अहिलेदेखि नै मलाई मजाले पुस्नुहोस्, पुस्नुहोस्, डर मान्नु, यस्तो डर आयो, पसिना आयो, यस्तो केटी मान्छे जुन आउँदैन पसिना आउँछ। ओके, यहाँ प्लिज अलिकति प्रब्लम छ, साइडमा पुस्नुहोस्। यो जादुको रुमाल हो। यो रुमाल जसले छुन्छ त्यो केटी जिन्दगीभर मेरै घर जान्छ। र यो रुमाल म जहाँ त्यहाँ युज पनि गर्दिनँ। यो रुमाल जहाँ पाए त्यहाँ युज पनि गर्दिनँ, कहिलेकाहीँ रुमाल लाग्यो भने मात्रै हो, त्यति युज गर्दिनँ। र हजुरलाई जानकारी दिन चाहन्छु, मेरो एक पोखरी साङ्गाचोक पोखरी यहीँ नजिक हो र मेरो हजुरबा 20-25 वर्षमा बित्नुभयो। त्यतिखेर बित्दाखेरि मेरो हजुरबाको पालोमा यस्तो थिएन र त्यतिखेर क्यामेराहरू कम थिए र त्यही क्रममा मेरो हजुरबाको अन्तिम पल्ट एउटा फोटो खिचेको छु। हजुरबा बितेर गएको बेलाको फोटो खिचेर राखेको छु।
यतै छु के, राख्नु न,
प्लिज मेरो हजुरबालाई एकचोटि म हरान गरिदिनु होला।
राख्नु न यार, यहाँ काममा छु के। छैन।
उहाँ मेरो हजुरबा हो, मेरो हजुरबा हो उहाँ चाहिँ। मेरो हजुरबाको नाम चाहिँ बम माइला त्रिपाठी, बम माइला त्रिपाठी। उहाँले एउटा गीत गाउनुभएको छ, एकदमै पपुलर गायक उहाँ। अन्तिममा मर्ने बेला गीत गाउनुभएको थियो। उहाँको गीतको बोल पनि त्यस्तै छ। बफुलो सोझा सोझा नाच्ने गाउने भए दोलालघाट आइजा नत्र अन्तै अन्तै जा। उहाँको गीत हो एकदमै। कति मसिने अहिले यति मसिने झन् बेगुजीमा कति मसिने होला नि। ओके, प्लिज टेक it. भनेको समाज भनेको अङ्ग्रेजी नबुझ्ने मान्छे हुन्छ, कहिले कहिले प्रब्लम हुन्छ मलाई। म फेरि अङ्ग्रेजी त भयङ्कर बोल्ने मान्छे, अङ्ग्रेजी बोल्दाखेरि म कति कहिले कहिले कोही नबुझेर गिनिस बुकमा नाम पनि हान्थेँ मेरो, त्यो नबुझेर हुन्छ। गिनिस बुकमा अनेक किसिमको हुन्छ। त्यसै अब यो रुमालभित्र केही छ? केही पनि छैन, तल राखिदिनुहोस्। किन समात्नु भएको छ? केही छैन भने यो लिनुहोस्। यो के हो? के हो यो? हेर्नुहोस्, मजाले हेर्नु, केही छ? कर्मचारीलाई देखाउनुहोस्, म्यामलाई देखाउनुहोस्, पछाडि अझै सर अक्षतालाई देखाउनुहोस्। होइन, म्यामलाई मार्क्स हटाउनुहोस् पऱ्यो। अब हेर्नुहोस् के यो? तपाईँलाई के जस्तो लागिरहेको छ यो? के हो यो? गीत पनि गाउनु मलाई थाहा छैन, मलाई थाहा छैन। धन्यवाद। यो के हो? यो केही छ भित्रभित्र? Hello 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 hello. यहाँबाट के देखिन्छ हेर्नुहोस् त? बाँदरहरू के भन्नुभयो? ए म पनि भुइँचालोले गर्दा कान अलिक प्रब्लम भएको थियो नि, भत्काएको थियो, अलिक चर्काएको थियो कि म त्यो प्रब्लम भएर कहिले बाँदर भने बाँदर भन्दाखेरि मलाई बोका भने जस्तो लाग्थ्यो, बोका भन्दाखेरि भेडा जस्तो लाग्थ्यो कि त्यो प्रब्लम पुरा। के छ भित्र? हिजो म तराईमा थिएँ, हिजो बिहान तराईमा चितवनमा नारायणघाटमा कार्यक्रम गरिरहेको थिएँ। त्यतिखेर एकजना यस्तै गरी लेडिजलाई बोलाएर मैले उहाँलाई तराईवासी हुनुहुन्थ्यो, मैले सोधेँ यो के हो भनेको, उहाँले हेर्नुभयो हेर्नुभयो अनि आहा दाजु, यो त दुर्बिन हो भन्नुभयो। तर यो दुर्बिन होइन, एउटा पाइप हो, ओन्ली वान पाइप। तपाईँहरूको माझमा देखाउँछु, ओन्ली वान पाइप। यो पाइपमा केही छ? छैन। ओके, फुक्नुहोस् त, फुक्नुभयो। यसलाई मैले तल राख्नु है। अब तपाईँको मेरो पहिलो भेट, तपाईँको पुरा नाम के हो?
अप्सरा परियार।
अप्सरा परियार। ओहो, बिहे भएको छ कि छैन?
छैन।
छैन। बिहे नहुनुभन्दा अगाडि परिवार भइसक्यो। ल भइरहेछ। परिवार भनेको हाम्रो सबै परिवार हो, त्यसैले हामी जातपात ठुलो होइन, म त्रिपाठी गिरी हो। त्यसले गर्दा तपाईँलाई म आज जादु गर्न गइरहेको छु, डर मान्नु पर्ने है त। ओके, ए अप्सरा, यो हातमा तिम्रो हात दिनुपर्छ। आज नयाँ वर्ष वैशाख 1 गते म तिम्रो हात माग्न आएको छु, मलाई थपाउँछ हात देऊ प्लिज प्लिज अप्सरा प्लिज। ए यो रमाइलो थियो। अब केही हुन्न, डर मान्नु पर्दैन, नजिक आउनुहोस्, अझै नजिक आउनुहोस्, अझै आउनुहोस्, डर नमान्नुहोस्, आउनुहोस्, अझै नजिक आउनुहोस्, उता नहेर्नुहोस्, उता नहेर्नुहोस्, मपट्टि मात्रै हेर्नुहोस्। डर लाग्यो तपाईँलाई? डर मान्नु पर्दैन। रमाइलो ठट्याले थियो। अब पालो रहेको छ म्याजिक इन्द्रजाल। उहाँको आँखामा मैले भ्रम गरिसकेको छु, मैले जे भन्छु त्यसले उहाँले त्यही गर्नुहुन्छ। यो हात उठाउनुहोस् माथि, त्यो उठाउनुहोस्, घुमाउनुहोस्, घुमाउनुहोस्, डर मान्नेले घुमाउनुहोस्। नाच्न पनि राम्रै आउँदो रहेछ, ठिक छ, यति भए पुग्छ। नाच्न खास नेपाललाई कसलाई कसलाई नै आउँछ, त्यही अलि अलि सिक्ने हो। त्यसले गर्दा आज म तपाईँलाई जादु गर्न गइरहेको छु। आज हाम्रो पहिलो भेटमा वैशाख 1 गतेको दिनमा अप्सरालाई मैले केही खुवाउन गइरहेको छु, सबैको आँखाको अगाडि केही लाउन गइरहेको छु सबैको आँखाको अगाडि, र उहाँलाई लिएर जान्छु तपाईँहरूको आँखाको अगाडि।
यो के हो? के हो यो? कोक। तपाईँहरू भन्नुहोस् यो के हो? Coke. This is the Coke. जसले खान्छ कोक त्यसलाई चाँडो लाग्छ रोग। जसले खान्छ पेप्सी त्यो मान्छे भुवन केसी जस्तै सेक्सी। पहिला पहिला हाम्रो आमाहरू, फुपूहरू, दिदीहरू जतिखेर नि भुवन केसी, भुवन केसी, भुवन केसी मातेर अहिले सुहानी भन्दा गर्लफ्रेन्ड बेसी। फेरि छोरा जन्म्यो अनल केसी, बाउको भन्दा छोराको बेसी। अब पालो यो मेसी। ओके, आ गर्नुहोस्, आ आ, ओके, डराउनु, कत्रो आ गर्नु भए? आ गर्नुहोस् भनेको उहाँ त अब गर्नु, बोतलै भित्र गएर खोल्नुपर्ने जस्तो भयो। ठिक्क हुन्छ, ठिक्क। केटी मान्छेले आ गरेको राम्रो होइन, यति गर्नु, आ गरेर आ गर्नु, हाँस्दा पनि गरेर होइन गर्नु है। ओके, ल आ गर्नुहोस्, ठिक्कको आ आ, सानो आ गर्नु, आवाज पनि निकाल्नु, त्यसरी आ, आवाज निकालेर आ गर्नुहोस् भने त हाम्रो सिन्धुपाल्चोक जस्तो भइसक्यो, वा गरेको आ गर्ने उहाँ होइन, आ है। ओके, अब म तपाईँलाई जादु देखाउँ कि को खाने ल भन्नुहोस्। जादु, हात तल जानुहोस्। ओके, पाइपलाई बिचमा समाउनुहोस्, माथि लैजानुहोस्, लैजानुहोस्, मजाले लैजानुहोस्। अब माथि माथि जानुहोस्, अब तल जानुहोस्, बिस्तारै छोपिदिनुहोस्, छोपिदिनु भयो। ओके, रुमाल लिनुहोस्, बिस्तारै रुमाललाई छोपिदिनुहोस्, रुमालले बिस्तारै छोपिदिनुहोस्, छोपिदिनुहोस्, छोपिदिनुहोस्। यस, ओके, बधाई छ अप्सराजीलाई। अब पालो जादु, ध्यान दिनुहोस् तपाईँको आँखाको अगाडि यहाँ कोक। अब तपाईँले कति पढ्नु भएको छ? 9। कहाँ पढ्नु भएको? फलाटेमा। दुलाले सर कता हेर्ने? आजभन्दा केही वर्ष अगाडि दुलाले सरको म डान्स सिकाउँथेँ 2-3 महिना होइन, त्यहाँ फलाटेमा जान पाइएन। आशा छ कि अब तपाईँको फलाटे पनि आउनु पाऊँ। This is the टुप्पो, हात ल्याउनुहोस्। This is the टुप्पो भन्नुहोस् त। This is the बिच, this is the फेद, this the टुप्पो, this the बिच, this the फेद। या अबको पालो तपाईँहरूको जादु। रुमाल हटाएर देखाउँ कि रुमाल नहटाई? आवाज अलि पुगेन। रुमाल हटाउँ कि नहटाउँ? हटाउँ कि नहटाउँ? हटाउँ कि नहटाउँ? यस, 1 2 3। कोक छ कि छैन? कोक छ कि छैन? तपाईँ भन्नुहोस्, कोक छ कि छैन? सबैले भन्नुहोस्, कोक छ कि छैन? आवाज पुगेर छ कि छैन? अलि उता आउनुहोस् अप्सराजी, फुक्नुहोस् बिचमा, फुक्ने होइन फुक्ने, फु गरेर, त्यसरी होइन, फु गरेर झिक्नुहोस् कोकलाई, कोकलाई झिक्नुहोस् भित्रबाट। 1 2 3 4 5 6 7 8 9 10। Hello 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 hello. आइदिनु भयो, यो कार्यक्रममा साथ दिनुभयो, सम्पूर्ण दर्शकलाई रमाइलो गराइदिनु भयो। तपाईँको फलाटे भए पनि जा सुइगम फाल्नुहोस्, कहीँ यसो इ त भइसक्छ भएको छ। अनि आउनुहोस्, अघि एकजना बहिनीले आइ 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 गरेर तपाईँले आएको थियो, त्यस्तै भएछ। ओके, तपाईँ परिवार, म त्रिपाठी गिरी है। ओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति, हरिओम शान्ति। कन्यादान दिने जति त फर्किने, आफ्नो भित्र छिर्ने। ओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति। उता माथिबाट फुल फाल्नुहोस् उता माथि, तपाईँको माथिहरू हेर्नुहोस् उता। ओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति। एक माना चामल दे घरकी बुढी खान्ती स्वाहा। तपाईँ परिवार हुनुहुन्छ, म त्रिपाठी गिरी होइन। जात भात केही होइन, संसारमा दुईटा जात छ, एउटा पुरुष अर्को महिला, त्योभन्दा अरू कुनै जातै छैन। सबैभन्दा ठुलो मन, मन चाहिन्छ, मन। त्यसैले आजदेखि तिमी मेरी बहिनी भएको छौ। जतिखेर बहिनीले यो दाईलाई सम्झिरहनु है बहिनी। अब चस्मा लाएर आफ्नो घर जाने। अघि पाताले नेताले छोडेर जानु मात्रै लिएर जाऊ, किन फाल्ने? नेताहरू लाँदैनन्, उही मुख देखाउन मात्रै हो नि। रमाइलो क्षणमा जाओस् गोर्खालीको जोरदार ताली। सायद मसँग हामीसँग समय सरी हो मेरो समय अझै हामी केही बेरपछि सायद समय पायौँ भने फेरि आउँछ। हामीसँग थुप्रै कलाकार हुनुहुन्छ, मैले मात्रै कार्यक्रम गरेँ, हाम्रा विजय लामा दाइले महादेव भाइ मैले पनि पैसा लिनुपर्छ भन्नुहुन्छ होइन।
त्यसै गरी हामीसँग थुप्रै डिभिजीदेखि अल नेपालका हस्ती हस्ती गायक गायिका आइसक्नु भएको छ हाम्रो माझमा, नाच नृत्य कलाकारदेखि सम्पूर्ण धेरै धन्यवाद। अल हाम्रा कमेडियन कलाकार, मेरा मुकुन्द मेरो भाइ, मेरो चेला, अति नै राम्रो कमेडियन कलाकार, उहाँका टिमहरू पनि अति नै राम्रो भाइ बहिनीहरू। त्यसै गरी अगाडि बस्नुहुने मेरो अति नै लोकप्रिय कलाकार आशा पनि हुनुहुन्छ, आशा पनि हामी चाहिएको। त्यसै गरी हाम्रो यसपछि अझै कमेडी कलाकार दारी बा बाँकी हुनुहुन्छ, थुप्रै कलाकारको बाँकी छ, कहीँ नजानु होला, जो जान्छ त्यो मान्छेलाई आज नराम्रो हुन्छ। त्यो विचार गर्दै sound system thank you very much, Karma दाजुलाई thank you very much, म्यामलाई thank you very much, त्यसै गरी अशोक दाई, त्यसै गरी भिनाजु, त्यसै गरी अल रमेश दाईदेखि लिएर यहाँ दिपकजीलाई पनि धेरै धन्यवाद। आयोजक टिमबाट सबैलाई धन्यवाद भन्दै सबै अल हाम्रो दोलघाट महोत्सव गर्ने सम्पूर्ण दाजुहरू दिदीबहिनी जसले त्यो मेहनत गरेर यति राम्रो काम गर्छ। आज सायद पानी परेको छ, पानी परे पनि हामी कलाकार यहीँ छौँ, तपाईँहरू त्यहाँ रमाइलो गर्नुपर्छ भन्दै ह्याप्पी न्यु इयर। तपाईँको घरमा उज्यालो आइसोस्, छाइरहोस्, माया प्रीति बसिरहोस्, परिवार बढिरहोस्, यही शुभकामना गर्न चाहन्छु। तपाईँकै छोरा नाति हाहा यो महादेव त्रिपाठी, त्यसै गरी हाम्रो अगाडि सबिना तिमिल्सिनाजी पनि हुनुहुन्छ, हाम्रो मोडल तथा नवनायिका, उहाँ पनि आउनुभएको छ। भन्दै thank you very much all Gorkhali, बजाइदिनुहोस् ताली। नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। यो जादुगर हा यो महादेव त्रिपाठी यो स्टेज छोड्दाखेरि हजुरहरूले मलाई केही दिनु पर्दैन, मनदेखि एकचोटि ताली दिए पुग्छ।